गुवाको फुल हो है।
जस्तै बगैँचामा फुलिरहने।
Hi, good morning, good morning. यता हेर न, इग्नोर नगर न। अरे, जिब्रो देखाइदिएर। यहाँ साथीकोमा आएको। हाम्रो चुरो त छैन त, कता गयो गयो? हँ? अब तिमी एक्लै हुने पर्यो, हँ? हाई एभ्रिवान, आज पनि म र आमा चाहिँ डोको सोको बोकेर चाहिँ खेततिर जाँदैछौँ। सोचिराख्नु भएको होला है, कति खेततिर जान्छ भनेर। तर के गर्नु, बर्खाको समय छ, काम खेतमै छ। अहिले चाहिँ मकै भाँच्ने, मकै सबै पाकिसकेको छ। मकै भाँच्ने चाहिँ समय छ, भरेली छ, पानी पनि परेको परै छ, तै पनि मकै त भाँच्नु नै पर्ने हुन्छ। ल है, सुमीले भिडियो हेरिराखेको छ भने यो चाहिँ हाम्रो सुमीको घर हो। म चाहिँ कुद्दै जानुपर्ने हुन्छ, किनभने हाम्रो मम्मी चाहिँ उता पर पुगिसक्नुभयो, म चाहिँ यतातिर भुलेँ। मणि, मणि, मणि। आऊ, मेरो घर जाऊँ। हाम्रो चाहिँ यता चाहिँ पुरै पानी परेर यसरी रोडहरू चाहिँ पुरै यस्तो बनाइदिएको छ पानीले। तापान्छ? पानुमे। खै मामा? हाम्रो पाप कान्छ, हाम्रो काकाको घाँसबारी चाहिँ पुगिसकेछ। हामी चाहिँ भर्खर हिँड्दैछौँ। यहाँ पनि यसरी पहिरो गइरहेछ। अनि यो भर्खरै यो चाहिँ यस्तो राम्रो अम्बक थियो क्या, पुरै यहाँनिर फली पनि रहेछ है, बाटैमा थियो, पुरै यसरी ढालेछ। अब के गर्ने यसलाई, अब के गर्ने यसलाई, केही गर्न मिल्दैन। अब रोप्नु पनि त्यत्रो ठुलो छ है। आयो, आयो, यस्तो साह्रो। पाप्साइलो। नाइनुमे। ए, फुरी र मजा भइमे रहेछ कुड्ल। उनो लाइपानुमे पाप्साइला। फुरी, फुरी राइपानुम रे। ए, उङै फुरी चाहिँ दाक्चे। ना, मामालाई आमतेरा पिजी वाउमी एसे थियो, आमा मारेमसी। ल, पाप्साइला। यहाँ पनि सरिफा छ है, सरिफा। हाम्रो पाप्साइलाको सरिफा। गाउँघरतिर चाहिँ, हाम्रोतिर चाहिँ अलिअलि सरिफा पनि हुन्छ। अझ हाम्रो भन्दा सरिफा चाहिँ ज्यादा चाहिँ बेसीतिर पाउँछ होइन, बेसीतिर हुन्छ, तर हाम्रोमा पनि हुँदो रहेछ। हाम्रोमा पनि पहिलादेखिको हो त्यो बुढो रुख हो, हजुरहरूले भिडियोमा देखि नै हाल्नुभयो होला। मकै भाँचिसकेपछि चाहिँ मकैको घाँसलाई चाहिँ यसरी राख्नुपर्ने हुन्छ। अनि बल्ल हिउँदो महिनामा चाहिँ निकाल्दै गाईलाई, गोरुलाई दिनुपर्ने हुन्छ। यस्तो छ हाम्रो खेततिरको भ्यूहरू चाहिँ यस्तो छ। धानबारीमा, धानबारीमा, धानबारीको आलीमा। म चाहिँ यहाँ मकै भाँच्दा भाँच्दा प्यास लाग्यो, त्यही भएर चाहिँ म पानी खान जाँदैछु। हाम्रो खेतमा पानी खाने धारो चाहिँ यस्तो छ ल।
चप्पललाई चाहिँ यहीँनिर छोडिरहेको क्या मैले। यस्तो छ हाम्रो खेत। अनि यो चाहिँ हाम्रो पानी खाने धारो चाहिँ यस्तो छ है। आच्छी छि छि, यस्तो चिसो छ पानी चाहिँ। अनि यो चाहिँ फेरि खान मिल्छ है यो चाहिँ, किनभने यहाँ निस्केको पानी हो, यो चाहिँ एकदम सफा हो। यस्तो है, घाम लागेको चाहिँ छैन, त्यही पनि एकदमै गर्मी छ क्या, त्यही भएर पानीसँग चाहिँ हल्का खेल्नै पर्ने हुन्छ। आच्ची। सलल पानी बगेको छैन दिल कहिले हाँसेको, रमाइलो छैन यो गाउँमा, फुलपिपी लैजाऊ कुन ठाउँमा। अब चाहिँ बारीतिर पसियो, मकै बारीतिर। र तल गइरहेको चाहिँ हामीले भाँचिसकेको हो। अनि त्यसपछि चाहिँ आज चाहिँ सेकेन्ड डे हो मकै भाँच्ने कार्यक्रम। यस्तो मकै चाहिँ है, अनि यसरी डोकोमा हाल्ने, अनि त्यसपछि चाहिँ बोकेर घर लाने है। आमामामा, बोकेर घर त लाने, तर यस्तो गह्रौँ हुन्छ। झन् यो पानी परेर चाहिँ चिसोले भिज्दो रहेछ, त्यसले गर्दाखेरि चाहिँ कति धेरै पो गह्रौँ हुन्छ हौ। हिजो त म त सात भारी लगेको म र आमाले है, यस्तो गाह्रो भएको होइन, के गर्नु अब। यस्तो छ, यसरी खाली खुट्टै चाहिँ काम गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ है, यसरी खाली खुट्टा। यो भुइँको घाँसहरू पनि अस्ति म आएर म र आमाले सबै काटेको, फेरि यस्तो भइसक्यो। अब के गर्ने होला है, के गर्ने होला। मकै भाँच्ने हो, भाँच्ने हो, अनि यसरी भरिसकेपछि चाहिँ खन्याउन जाने हो। यसरी भरि भएपछि चाहिँ खन्याउन जानुपर्छ। तर हो, यसरी चाहिँ यहाँ खनाउने हो। अनि भरे सबै भाँचिसकेपछि चाहिँ घर लाने, त्यसपछि फेरि लिन आउने, त्यसपछि फेरि लाने, फेरि लिन आउने गर्नुपर्ने हुन्छ है। मकै चाहिँ भाँच्दै ल्याएर चाहिँ यसरी यहाँनिर राखिएको छ। अझै भाँच्न बाँकी नै छ, अब अझ नि सकिँदैन जस्तो छ, पानी पनि पर्न लागिसक्यो। मकै भाँचेको आज चाहिँ सेकेन्ड डे हो, अनि हिजो पनि भाँचेको, अनि आज पनि बिहानै आएर भाँच्ने भनेको कि लास्टमा चाहिँ बिहानभरि पानी परेर परेर दिउँसो बल्ल पानी रोकेर हामी चाहिँ 12 बजेतिर आएको। आज पनि दिनभरि मकै नै भाँचेर अनि भोलि चाहिँ मकै लिन आउने र लाने काम मात्रै गर्ने भनेको त लास्टमा त पानी पर्न लागिसक्यो। त्यही भएर हामी चाहिँ यहाँनिर मकै भारी गर्दैछौँ, अब घर लाने हो। के गर्नु हौ, गाउँमा त पानीले काम गर्नै दिएन त हौ, गाह्रो बनायो त हौ। तपाईँको गाउँघरतिर के छ हौ? हाम्रोतिर त यस्तो पो छ हौ। आसाप्दो होला त्यहाँ रेम्टी ल लास्टै गरौँ बा, चिसो सबै बैटुमा रहेछ। पुतली पुतलीलाई बरु रमाइलो छ, काम गर्नु पनि पर्दैन है पुतली। हामीलाई त कति गाह्रो छ, काम गर्नुपर्छ, घाम पानी नभनिकन गाह्रो छ। चाप्डु क्या के हो धेरै भारी आपा तर वनिमे। अब चाहिँ चप्पल पनि छ, चप्पललाई चाहिँ यता फालिदिउँ अनि त्यसपछि यसरी उठौँ। अनि यस्तो चिसो पानी छ क्या, यो चाहिँ पानी चाहिँ यहाँ मास्तिर हाम्रो खेतबाट चाहिँ निस्केको हो है। यति चिसो पानी छ के भन्ने हो र, फ्रिजमा राखेको पानी के चिसो, यो पानी चिसो छ अरे क्या। गाउँघर चाहिँ भन्नु मात्रै हो, दुःख गर्नु चाहिँ गाह्रो छ यहाँ, तर दुःख गर्नु त जहाँ पनि गाह्रो नै हुन्छ, हो कि होइन? दुःख गर्नु त नमिठै हुन्छ। यहाँ चाहिँ हाम्रो कुखुराले चाहिँ अन्डा पार्दैछ है। कतिवटा पारेछ? तिनवटा बनाएछ। यो चाहिँ एकैचोटि पारेको होइन नि फेरि, 3 दिन लगाएर पारेको हो नि फेरि। म चाहिँ छक्क पर्छु है, यति सानो छ है फुलहरू, यसमा चाहिँ कति चाहिँ रस होला क्या। बिहानैबाट यहाँनिर है मौरीहरू चाहिँ यहाँनिर झुम्मेर भन्केर सुनि नसक्नुहुन्छ। फेरि फुलको बोट चाहिँ यति सानो छ है, यति सानो छ, त्यही पनि यति धेरै मौरीहरू आएर बिहानबाट हल्ला गर्छन्। मकै चाहिँ यसरी राखिएको छ है। अनि यो चाहिँ हाम्रो बाबारी हो, बाबारीको फुल है, हामी वाम्बुले भाषामा चाहिँ थपुपुम। यस्तो दामी भएको छ है, यति राम्रो भएको छ। बाबारी रङ्गमा रङ्गिएर अनि म चाहिँ यहाँ छु। आमाले चाहिँ यहाँ मेरो लागि महीको सोल्डर बनाइदिन लाग्नु भएको छ। मलाई चाहिँ सोल्डर एकदमै मनपर्छ है, त्यो चाहिँ महीबाट बनाइन्छ। अनि मलाई आमाले बनाउनु भएको त्यो चाहिँ एकदमै मिठो लाग्छ र म चाहिँ बेला बेला बनाउन लाउने हो। बल्ल तल्ल 3 दिन लाएर भाँचेको मकै आज चाहिँ हाम्रो मकैको घाँस काटेर राख्ने दिन हो। यति साह्रो घाम छ। साथीहरू, यो घाम चाहिँ 12 बजेको घाम हो है। म र आमाले यहाँ डाँडा साइडको हाम्रो बारीको मकैको घाँसहरू चाहिँ काटिसक्यौँ। अब गैरा साइडमा छ। के गर्नु, 12 बजेको घाममा पनि काम गर्नै पर्ने हुन्छ। यति गरिएन भने चाहिँ फेरि एकछिनमा पानी पर्छ र घाँस राख्नु दिँदैन। हो, यस्तो शीतल छ।
Hey, I got something, something to say. I'm just so sick of hearing everyone complain. I know it's tough and I know there's pain, but hitting bottom is the only way to change. So I'll keep hustling, you keep struggling. Bitch, I'm humbling, keep mumbling, I'll keep doubling. You keep bluffing, you've got nothing, I'll keep hustling.
पानी खानुपर्ने हुन्छ है, पानी। यो चाहिँ यहीँ निस्केको पानी है। हाम्रो चाहिँ यहाँ दाइ आइपुग्नु भयो। अब चाहिँ हामी यो घाँस राख्ने हो अनि घर जाने हो। ऐ पुतली, ऐ पुतली, म तिमीलाई समाउँछु नि है। यो चाहिँ फाइनल मुठा हो। हाम्रो गाउँघरमा चाहिँ हामी चाहिँ घाँसहरू चाहिँ यसरी राख्छौँ है मकैको चाहिँ। ओफ, फाइनल्ली सक्यो।